www.newslaya.com.
पहिले घरमा आराम गरेर बस्ने मोरङको ग्रामथान गाउँपालिका स्थित तेतरियाका 73 वर्षीय रिपुचरण चौधरीको दैनिकी आजकल श्रीमतीसँगैको दौडधुपमा बित्ने गरेको छ। वृद्ध शरीर भए पनि उनी एक बिहानैदेखि फुर्तीसाथ साँझसम्म 42 वर्षीय श्रीमतीसँगै भोट माग्न व्यस्त हुँदै आएका छन्। वृद्ध रिपुचरणकी श्रीमती रेणुका चौधरी विश्वकर्मा ग्रामथान गाउँपालिकाको उपाध्यक्ष पदका लागि उम्मेद्वार बनेकी छन्। त्यसैले आफ्नी श्रीमतीलाई जिताउनु पूर्व गाविस सचिव रिपुचरण दिनरात घर दैलो गर्दै श्रीमती सँगसँगै हिँडेर भोट माग्न व्यस्त भइरहेका हुन्। घर दैलो र सभा सम्मेलन गर्दा होस् वा औपचारिक घुमफिर गर्दा उनी जहिल्यै श्रीमती रेणुकासँगै हुन्छन्। चुनावी कार्यक्रम जति टाढा भए पनि वृद्ध रिपुचरण श्रीमती रेणुकाले चलाएको स्कुटरमा पछाडि बसेर सँगसँगै सहभागी हुन पुग्ने गरेका छन्। घर गाउँ डुल्दा रेणुका स्कुटर चलाउँछिन् भने श्रीमान पछाडि पार्टीको झन्डा बोकेर यात्रामा हात हल्लाउँदै भोट माग्न साथ दिन्छन्। अन्तर्जातीय विवाह गरेको पहाडे दलित समुदायकी श्रीमती रेणुका र थारू समुदायका श्रीमान रिपुचरण एक्लै एक्लै हिँडेर भन्दा सँगसँगै हिँड्दा सद्भावको सन्देश दिन सफल भएको बताउँछन्।
मलाई कसरी चिन्छन् त यो थारू समाजले, यो समाजले मलाई कसरी चिन्छन् त? एक दुईवटा कुराहरू समाजलाई सेवा गरेर महिलाहरूको पीडा यी ऊ गरेर अलिअलि चिनाउन त चिनाएको छु, तर पुरा प्रत्यक्ष 6वटा गाविसमा अहिलेसम्म चिनाउन सकेको छुइनँ। र त्यही आधारमा मेरो श्रीमानलाई त 75 जिल्लामा चिन्छन्, रिपुचरण सचिव बुढो सचिव भनेर 75 जिल्लामा चिन्छन्। को भन्दा त रिपुचरणकी बुढी पहर्नी छे, कान्छी बुढी, जेठी बुढी मरिसकेकी छे भनेर चिन्छन् यो समाजमा। र त्यही कारणले त मलाई मात्रै नचिनेका कारणले मैले एउटा चिन्ह लिएर मेरो श्रीमान सचिवलाई लिएर हिँडिरहेको छु।
मेरो श्रीमती यो हो, यसलाई भोट दिनुहोस्, जिताउनुहोस्। माने उ गरेपछि म पनि आउँछु, विकासको लागि के के गर्नुपर्छ गर्ने तपाईँहरूको लागि। म त्यति।
विभिन्न सामाजिक सेवामा सहभागी हुने गरेकी रेणुका आफ्नो निर्भीक सक्रियताले गर्दा नै आफू पार्टीबाट उपाध्यक्षको उम्मेद्वारको टिकट पाएको बताउँछिन्। 3 छोरी र 1 छोराकी आमा समेत रहेकी रेणु आफ्नो उम्मेदवारी सामाजिक अन्तर्घुलनका लागि भएको बताउँछिन्। सबै नेपालीहरू आपसमा अन्तर्घुलित भएर बसोबास गरे मात्र समाजमा विकासले दिगो गति लिने उनको विश्वास छ। थारू समुदायका श्रीमानसँग विवाह गरेपछि पहाडे थारू र मधेसी समुदायको समस्याबारे गहिरो अनुभव सङ्गालेकी रेणु श्रीमान र सबै खाले मतदाताहरूको सहयोगले आफूले सहजै जित हासिल गर्ने विश्वास लिएकी छन्।
माओवादी पार्टीलाई भोट दिनु होला, म एउटा सक्षम महिला हो, सक्षम महिला हो भनेर के अरे महिलालाई भोट दिनु होला, जिताउनु होला यसपालि उपाध्यक्षमा ग्रामथान गाउँपालिकाको।
पहाडे समुदाय माइती भए पनि थारू भाषामा पूर्ण दखलता बनाइसकेकी रेणुका चौधरी आफ्नो समुदायमा पनि लोकप्रिय छिन्। आफू विजयी भएमा सबै समुदायको सांस्कृतिक एकता बलियो बढाउने, थारू समुदायका महिलाहरूका लागि सशक्तिकरण योजना चलाउने, थारू ज्येष्ठ नागरिकहरूले पाइरहेको कष्ट हटाउन वृद्ध चौतारी निर्माण गरेर पौष्टिक आहार र स्वास्थ्य सेवा प्रदान गर्ने, विकास निर्माणमा साझा र सम्मान सहभागिता गराउने, थारू समुदायको ऐतिहासिक ग्रामथान संस्कृतिलाई संरक्षण गरेर पर्यटनको आकर्षण बढाउने लगायतका चुनावी एजेन्डा लिएर घर दैलो गर्दै मत मागिरहेकी छन्।
सेकेन्ड माओवादी पार्टीके भोट दिएके विजय गरायन कहिले अनुरोध बिन्ती गर्छन्। हाम्रो के अरे पहिलेको रीतिरिवाज जस्तै थारू समाजको ग्रामथान भनेको क्या हो, दुनियाँभरि के अरे मन्दिरहरू बन्छन्, तर यो थारू समाजको ग्रामथान भनेको क्या हो त्यो कसैलाई थाहा छैन। र त्यो ग्रामथानलाई म यो थारू समाजको के अरे पहिलेदेखिको उनीहरूको संस्कार के हो त ग्रामथान भनेको भनेर त्यसलाई एउटा पर्यटकीय क्षेत्र बनाएर त्यसलाई अगाडि बढाउने मेरो पहिलो एजेन्डा हो। र गाउँघरमा जस्तै कि हाम्रा खोली गल्लीभित्र बिजुलीहरूको कति आवश्यकता छ, बिजुलीहरूको एकदम राम्रोसँगले बिजुली त छ तर छन त छ, तर कहाँ के भएको छ, कहाँ के भएको छ त्यो एकदम व्यवस्थित तरिकाले त्यो बनाउने मेरो अर्को एजेन्डा। र हाम्रो बाटो कस्तो छ अहिले, जस्तै कि कहाँ न कहाँ हाम्रा खेतहरू छन् कति न कति, तर हाम्रा बाटाघाटा कहीँ पनि गएका छैनन् र बाटोघाटोको लागि त्यो बनाउने मेरो तेस्रो एजेन्डा हो। र जस्तै कि हामी अहिले 95%मा के अरे थारू बाहुल्यता छ र 5%मा अरू जातित्वहरू छन् र तिनीहरूलाई कसरी समान किसिमले कसरी तिनीहरूलाई सम्हालेर लानुपर्छ र तिनीहरूको नेतृत्व कसरी दिनुपर्छ त्यो गर्ने मेरो अर्को एजेन्डा हो। अब अहिले म सबै कुरा भन्न सक्दिनँ, जितेर गएपछि म सबै कुरा गर्नेछु भन्छु र गर्नेछु र गराउने पनि छु। र अहिले जस्तै कि मानिलिउँ अहिले सबै ठाउँमा सबै पार्टीले चारवटा महिला उपमेयर के अरे लडाइदिरहेका छन् र ती चारवटा उपमेयर महिलाभित्रमा म पर्छु र त्यो महिलाभित्र जस्तै कि अहिले ग्रामथान गाउँपालिका 6वटा गाविस मिलेर ग्रामथान गाउँपालिका भएको छ। त्यो गाउँपालिकाका 24वटा अधिकार के के हुन् त्यो अधिकार पहिचानेर जनता सामु पुऱ्याएर जनताको हक अधिकार के हो त त्यो दिलाउने क्षमता छ मसँग भनेर त्यसका दाबी साथ पनि म अहिले जनताहरूलाई भनिरहेको छु।
25 मतदान केन्द्र र 21,209 मतदाता रहेको ग्रामथान गाउँपालिकामा नेपाली काङ्ग्रेस, नेकपा एमाले, माओवादी केन्द्र र फोरम लोकतान्त्रिकका उम्मेद्वारबीच चुनावी प्रतिस्पर्धा छ। अन्य पार्टीका उपाध्यक्षका उम्मेद्वारहरू आफूभन्दा धेरै कमजोर रहेकाले आफ्नो जित सहज रहेको दावी रेणुकाको छ।